हो भने
के गर्ने, केही न केही त गर्नु पर्यो।
मोहनी तिम्रो रूपलाई सलाम छ। त्यो बेला ल तपाईँको त हो, त्यसमा एउटा कालो चिनी भएको कालोमा चाहिँ
त्यसमा एउटा कालो रे अनि यो दुईटा चिनी सुरु गरिदिउँ त।
यो सबै खिच्ने हो नि कस्तो तिमी पनि यार यो अहिले बोलिरहेको पनि खिच्ने हो क्या?
सबै
ए यो बोलिराखेको पनि
ल
यही त हो नि नेचुरल नेचुरल।
सबै गोरो, 1 2 3 4 5, पाँचवटा सेतो चिया, त्यसमा दुईटा चिनी नभएको र त्यसमा एउटा माइनस गरेर कालो भनेको
चारवटा दुध भएको अनि एउटा कालो।
लौ हेर, लौ हेर।
होइन, भिडियो हो तपाईँको आउने।
चिटिक्क चिटिक्क परेर आउनु, चिटिक्क परेर।
तपाईँकै अब जस्तै के अरे त्यो नजरको बयान म गरौँ कसरी, फेरि अहिले आएर त्यो गीत लेखेको त कति वर्ष भयो?
हजुर, 40 वर्ष माथि।
40 वर्ष अगाडि त्यो नजरको बयान म गरौँ कसरी भनेर लेख्नुभयो, मुरल दाइले गाउनुभयो। अब 40 वर्ष पछाडि आएर फेरि त्यही गीत लेख्नुभयो तपाईँले, अर्कै शब्द राखेर, मोहनी तिम्रो के अरे तिम्रो।
हजुर, मोहनी तिम्रो रूपलाई अब त्यस्तै त नभनौँ, तर यो उमेर छिपिँदै गएपछि त्यो बाल्यपन भन्ने अथवा युवा अवस्थाको आउँदो रहेछ झझल्को।
बुढेसकालको रोमान्टिक।
अनि त्योलाई मैले अब त्यो उतार्नलाई मोहिनी तिम्रो रूपलाई सलाम छ भनेर यो गीत पस्किन पुगेँ।
अर्को तपाईँले त्यो बेला त्यो नजरको बयान चाहिँ दिल्लीमा कसैलाई देखेर सँगसँगै तपाईँसँग त तपाईँको आफ्नो पनि हुनुहुन्थ्यो, बेटर हाफ पनि हुनुहुन्थ्यो, र तपाईँले अर्कोलाई देखेर लेख्नुभयो होइन त्यो नजरको बयान भनेर उहाँलाई कल्पना गरेर।
हजुर हजुर हजुर, हो हो हो।
अब यो पटक चाहिँ कसलाई कल्पना गर्नुभयो
होइन, अब यो पटक त अब मलाई भन्नलाई गाह्रो पर्छ। हेर्नुहोस्, कतिपय कुरो त होइन भन्नै पर्दाखेरि,
भन्नै पऱ्यो नि। 1 2 3 तपाईँले भन्नुहोस्।
मैले भन्नु पर्दाखेरि सायद त्यही झझल्को जुन मेरो मानस पटलमा अमिट छाप राखेको छ कि त्यसैले सम्झेर मैले लेखेँ।
भन्नै पर्छ।
ए भनेको त्यही त्यो नजरको बयान जसलाई सम्झेर लेख्नु भएको थियो
त्यसलाई नै फेरि अब मानसबाट त्यो त छ, त्यो मेरो मन मस्तिष्क र हृदयमा बसेको छ र त्यसैको स्मृति भनौँ अथवा त्यसैको उपज यो गीत लेख्न पुगेँ।
उहाँको दृश्य कस्तो आउँछ अहिले मानस पटलमा? तपाईँले भिजुअलाइज, तपाईँको आँखा चिम्म गरेर कल्पना गर्दाखेरि नाक कत्रो, लामो नाक, छोटो नाक,
होइन, त्यो त अब मैले भन्नै सक्दिनँ। त्यो लामो छोटो भन्दा पनि स्वर्गको परी भन्छ नि, परीलाई कल्पना हुन्छ नि, त्यस्तै मेरो छाप अमिट छाप भएर म लेख्न पुगेँ। अब यसलाई अब विभिन्न तरिकाले हुन्छ नि, अब त्यो तरिकामध्ये एउटा अब बिम्ब जुन अब बिम्ब प्रयोग गरिदिएँ, मोहिनी तिम्रो रूपलाई सलाम छ।
बिम्ब, मेटाफर
सलाम त अब गरिन दिएँ, तर
होइन। यो करण परियारसँग तपाईँले जस्तै उहाँ त नेपाल आइडल हो, अत्यधिक श्रोताहरूले मन पराएको व्यक्ति भाइ,
हजुर
त्यो त नेपाल आइडलसँग कन्ट्र्याक्ट हुँदा हुँदै तपाईँले कसरी गाउन लगाउनु भयो?
होइन, यो पनि संजोग हो। जसरी तपाईँसँग मेरो संजोगजीसँग जसरी मेरो भेट भयो, करण भाइसँग पनि अब यो गीती संसारको मैले करण भन्छु त्यो भाइलाई। अब उसको हाम्रो नेपाल आइडलमा त देखिरहेको, तर मलाई अब यो मान्छेसँग कसरी एप्रोच हुन्छ भनेर त पनि त्यो पनि अब गाह्रो थियो मलाई। तर यो मेरो जब गीत लेखिसकेपछि कसलाई दिउँ कसलाई दिउँ भन्ने भइरहेको थियो र संजोगै भन्नु पर्यो, जहाँ पनि अब संजोगै बाई चान्स अब यो आयो, दुई तिनवटा नाम आयो। अब त्यो नेपाली भन्ने के नेपाली जुन कान्तिपुरको तपाईँहरूसँगै मेची महाकाली जाने भाइ विश्व नेपाली, अनि कसैले शिव भने, कसैले फेरि अब यो करण, लास्टमा करणको झझल्को आयो।
विश्व नेपाली
मैले पनि अब ल अब यो करण भाइको किन देखिरहेको र स्वर पनि दिइरहेको, ल एकचोटि यसलाई ट्राई गरौँ न भनेर मैले प्रयास गरेँ र पहिलो प्रयासमै करण भाइले स्वीकार गरिदिनु भयो, नारायण आचार्यलाई स्वीकार गरिदिनु भयो। र म सौभाग्य मान्छु आफूलाई यत्रो
तिम्रो रूपलाई
अब यो गीतलाई अब मोहनी लगाइदिने तपाईँको काम हो, अब प्रचार प्रसार दर्शकलाई पस्किदिने तपाईँको अब काम श्रोतावर्गलाई।
सलाम, श्रोतालाई
अब मैले त त्यति गर्छु र फेरि पनि तपाईँलाई पनि सलाम गर्छु, तपाईँको भोइस ठिक होस्, जय होस्।
धन्यवाद।